पर्सा जिल्लामा 28,000 बालबालिका अझै शिक्षाको पहुँच बाहिर छन्। नागरिकले प्रभावकारी स्वास्थ्य सेवा पाएका छैनन्। तर जिल्लाबाट सङ्घीय संसदमा जितेका जनप्रतिनिधिका लागि शिक्षा, स्वास्थ्य जस्ता विषय प्राथमिकतामा छैनन्। सांसद विकास कोषबाट उनीहरूले 4 करोड रुपैयाँ परिचालन गर्न पाउँछन्। सांसदको प्राथमिकता भने धर्मशाला, मन्दिर, स्वागतद्वार र कब्रिस्तानमा परिरहेको छ।
कब्रिस्तानको कुरा छ, हैन, मन्दिरको कुरा छ, त धार्मिक कुरा छ र त्यहाँ अहिले जो जहाँ गाउँमा जो असहाय छ, मन्दिर बनाउन सक्दैन, मस्जिद बनाउन सक्दैन, अनि उहाँहरूको डिमान्ड त्यही आयो, त्यसमा मैले हालेँ। त्यो जनताको डिमान्ड हो, मेरो डिमान्ड होइन।
जिल्ला समन्वय समितिले उपलब्ध गराएको विवरण अनुसार धर्मशाला, विवाह भवन, मन्दिर र कब्रिस्तान निर्माणमा 3,58,40,000 रुपैयाँ छुट्याइएको छ। जनताले छानेको योजना भनेर सांसद पन्छिरहँदा विनियोजित रकम दुरुपयोग हुन सक्ने सम्भावना पनि देखिएको छ।
अब राज्य कोषको पैसालाई चाहिँ जनताको उत्पादनसँग, जनताको जीविका उपार्जनदेखि लिएर देशको विकासको कार्यमा खास लगाउनु पर्ने हो। यो आस्थासँग जोडेर यो चाहिँ एक तरह दुरुपयोगै भन्न सकिन्छ।
पर्सा 1का सांसद प्रदीप यादवले धर्मशाला, विवाह भवन, मदरसा, मन्दिर, कब्रिस्तान र शहीद गेट तथा गाउँ प्रवेशद्वार निर्माणका लागि 1 करोड 30 लाख रुपैयाँ छुट्याउनु भएको छ। क्षेत्र नम्बर 4 का सांसद लक्ष्मणलाल कर्णले धर्मशाला निर्माणमा 63,40,000 रुपैयाँ छुट्याउनु भएको छ। राज्यको रकम धर्मसँग सम्बन्धित क्षेत्रमा लगानी गर्ने विषय आफैमा विवादित छ।
जो चाहिँ हिजो उहाँहरूलाई चुनावमा सहयोग गर्नुभएछ त्यस्ता व्यक्तिहरूलाई दुई पैसा लाभ हुने कामहरूमा यो लगाएको देखिन्छ। त्यसकारण यी खर्चहरू जुन भइरहेछ, जुन आफैमा एकदमै अन्यल सिर्जना गरेर सांसदहरूलाई एक खालको भनौँ न आर्थिक अनियमिततामा मुछ्ने जुन काम भइरहेछ, यसले समाजमा परिवर्तनभन्दा पनि समाजभित्र भ्रष्टाचारलाई बढावा दिने काम गरेको छ।
विधि निर्माणका लागि भन्दै सांसद भएकाहरूले विकास गर्छु भन्दै सरकारलाई दबाब दिएर रकम माग गर्छन् अनि त्यो पैसा शिक्षा, स्वास्थ्य, सडक जस्ता आवश्यक क्षेत्रमा भने खर्च गर्दैनन्, जसले सांसद विकास कोषबाट रकम परिचालन गर्ने सरकारी नीतिमै प्रश्न उठेको छ। हिमालय टेलिभिजनका लागि वीरगञ्जबाट केसी लामिछानेको रिपोर्ट।